नमस्कार, म सुखदेव अधिकारी यहाँहरूलाई अरू दिन जस्तै पितृपुराण अन्तर्गतबाट प्रेत खण्डबाट निकालिएको गरुड महापुराणको प्रसङ्ग यहाँहरू समक्ष हामी श्रवण गराउँदै आइरहेका थियौँ। त्यही प्रसङ्गलाई लिएर आज गरुड पुराणको नवौं अध्यायमा प्रवेश गर्दैछौँ। शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र परमपिता परमात्माले गरुड नाम गरेका महाराजलाई जब श्रवण गराउँदै गराउँदै आउनुभएको थियो, त्यही प्रसङ्ग यहाँहरू समक्ष राजिन अब यहाँहरू समक्ष अष्टमहादान, पञ्चधेनु, दशदान, वैतरणी र गाईदानको महिमा सारा बताउँदै आइसकेका थियौँ। लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा कथितं भवता सम्यक दान आतुर मालिकं म्रियमाणस्य तत्कृतं तदिदानीं वद प्रभो। राजन, जब भगवान, हे भगवान, जब मनुष्य मर्ने बेलामा गरिने आतुर दानको महिमा सुन्न पाम भन्नुभयो। जब मनुष्य मर्ने बेलामा अन्तिम घडीमा आतुर दानको महिमा सुन्न पाम भन्नुभयो। जब मनुष्य मर्ने भइयो भनेर कुरा जानिसकेपछि, अथवा मर्ने मान्छेले त जान्दैन, जब मर्ने मान्छेले नजानिसकेपछि आफन्त जानले यो पक्का पनि अब पाञ्च भौतिक शरीर छोड्ने भयो भन्ने कुरा जब जानिसकेपछि सबैभन्दा पहिला हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने मन्त्र सुनाउनु अथवा सक्छ भने स्वयं भन्नु। यदि त्यो सम्भव छैन भने आफन्तजनले तुलसीको मोठमा लिएर जानु, गोबर आदिले, गङ्गाजल आदिले, गोमूत्र आदिले चटक्क लिप्नु अनि कुश आदिको गुन्द्रीहरू बिछ्याउनु अथवा शुद्ध वस्त्र बिछ्याउनु। जब बिछ्याइसकेपछि नजिकै त्यो मार्ने मान्छेलाई लिएर जानु र पाञ्चन पीठस्थ देवता भनेका शालिग्राम भगवानको सेवा गर्नु। जब भगवानको सेवा गरिसकेपछि दुध, दही, घिउ, मह, चिनी, चन्दनहरू सबै कुराले भगवानको सेवा गरेर चरणोदक खुवाइदिनु, तुलसीको दल खुवाइदिनु, गङ्गाजीको जल खुवाइदिनु। अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादकम पित्वा पुनर्जन्म न विद्यते भनेको कारणले भगवानको चरणोदक यदि खाइयो भने अधोगतिमा हुँदो रहेनछ। अनि स्वयंले पनि खानु। त्यसपछि भगवानको शेष वस्तु भनेको द्वादश ठाउँमा चन्दन लगाइदिनु, निधारमा टिको लगाइदिनु। त्यस्तो गरियो भने त्यो भित्र भगवानको प्रसाद, भगवानको चरणोदक छँदा छँदै निधारमा चन्दन छँदा छँदै यदि यो शरीरबाट आत्मा निस्केर गयो भने अधोगति कहिल्यै पनि हुँदैन भनेर भन्नुभयो। त्यसरी राजन, त्यसरी जब परमात्माले गरुडलाई भनिसकेपछि ओहो, यो भगवानको चन्दनको त अत्यन्त महिमा रहेछ है, यो चन्दनको महिमा सुन्न पाम्न भनेर प्रश्न गर्नुभयो। ए राजन, तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। भगवानको शेष वस्तु भनेको यत्र तत्र सर्वत्र पाइने वस्तु होइन। यो त भगवानलाई जसले जो प्रति कृपा गर्यो त्यसैले पाउने हो, कसैले जान्दा जान्दा पनि सम्भव हुँदैन। यदि भगवानको शेष वस्तु निधारमा लगायो भने त्यही बेलामा मृत्यु भयो भने अधोगति हुँदै हुँदैन। यो चन्दनको महिमा, यो गोपी चन्दनको महिमा सुन्न पाम भन्नुभयो। फेरि अब यो चन्दनको महिमा के छ भने भगवान साम्ब सदाशिवजीका जो अनन्य भक्त हुन्छन् नि, तिनीहरूले त्रिपुण्डधारी गर्छन्, बीचमा गौरी स्वरूप रातो लगाउँछन्, जटाधारी हुन्छन्, रुद्राक्षमाला पहिनिन्छन्। अनि जति बेला पनि यत्र तत्र सर्वत्र नित्य निरन्तर अहर्निश भनेको ओम नमः शिवाय ओम नमः शिवाय भनेर भगवान साम्ब सदाशिवजीको चिन्तन गर्छन्। जगज्जननी भवानी दुर्गा माताका उपासकहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्च भनेर जति बेला पनि माताजीको मन्त्रहरू जपेर चिन्तन गरिरहेका छन्, उनीको आराधना उपासना गरिरहेका हुन्छन्। गणेशका भक्तहरूले ती गणेशको आराधना गरिरहेका हुन्छन्। मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानका अनन्य भक्तहरूले पनि राम जीकै मन्त्र जपेका हुन्छन्। त्यस्तै नै जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरि कृष्णचन्द्र परमात्माका भक्तले पनि ओम नमो भगवते वासुदेवाय अथवा 32 अक्षरले युक्त भएको राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे भनेर कृष्णकै राधाकै चिन्तन गरिरहेका हुन्छन्। ती भगवानका अनन्य भक्त हुन्। तर दुर्लभ कुरा, दुःखको कुरा के छ भने जो देवीका भक्त छन् रातो चन्दन लगाउँछन्, जो निम्बार्की छन् भगवान कृष्णका अनन्य भक्त छन्, जो भगवानका प्रिय कृष्णका प्रिय भक्ति छन् यस्तो ठाडो टिको लगाउँछन्, बीचमा बिन्दी लगाउँछन्। त्यो यस्तो ठाडो टिको भनेको मन्दिर हो, बीचमा भगवान राधा कृष्ण स्वरूप विराजमान गरेका हुन्छन्, ब्रह्मरन्ध्र राखेका हुन्छन्। तर अहिले त यो हामी आज हिन्दूहरू अहिलेको वर्तमान स्थितिमा त यो हिन्दूको घरबाट, ओमकार परिवारको घरबाट तिलक सबै गायब छ। घाँटीमा माला छैन, निधारमा चन्दन छैन, शिखामा शिरमा शिखा छैन, सबै लोप हुँदै गयो। किन भन्दा यदि हामीले टिको लगाइयो भने त हाम्रा वल्तिरका पल्तिरका इष्टमित्र बन्धुबान्धवहरूले के भन्लान्, रातो टिको लगाएर हिँड्छ, के भएर भक्ति भएको छ भनेर शरमानेर टिको लगाउँदैन। टिको बिहान लगाए पनि पुष्पास गरेर हिँड्छन्। तर किनकि तिलक लगाउँदा शर्माउँछ, अडोसीले के भन्छ कि पडोसीले के भन्छ कि वल्ला गरेकाले के भन्छ कि पल्ला गरेकाले के भन्छ कि भनेर टिको लगाउन शर्म लाग्छ र लगाउँदै लगाउँदैनन्। तर हामीलाई यो टिको लगाउँदा अडोसी पडोसीले के भन्छ भनेर शर्म आयो भने हामीलाई रूप दिएको, हामीलाई वैभव दिएको, हामीलाई ऐश्वर्य दिएको, हामीलाई धन दिएको, हामीलाई यो सारा शरीर हृष्टपुष्ट सबै कुरा परिपूर्ण बनाएको त्यो परमपिता परमात्माले टिको नलगाउँदा के भन्छ भनेर कसैले सुनेको छ त? कसैले सोचेको पनि छैन। यदि कसैको घरमा मान्छे मर्यो भने के हुन्छ? अपवित्र हुन्छ। मरेको मान्छेलाई लास भनिन्छ, त्यो अपवित्र हुन्छ। त्यसलाई छोइयो भने जनीधारीले जनै फेर्नुपर्ने अथवा नुहाउनु पर्ने, अशुद्ध हुन्छ, नुहाएर मात्रै बल्ल शुद्धि भइन्छ भन्ने शास्त्रको मान्य छ। हाम्रो रीतिरिवाज पनि त्यही छ। किनकि त्यो मरेको मान्छेलाई छोइयो भने सब अपवित्र हुन्छ, त्यसलाई छोइयो भने नुहाउनु पर्छ अनि नुहाएपछि शुद्ध हुन्छ। त्यस्तै नै भगवानको पूजा गरिसकेपछि भगवानको शेष वस्तु अथवा त्यो गोपी चन्दन अथवा चन्दनहरू शिरमा छैन भने त्यो सब बराबर हुन्छ, अपवित्र हुन्छ, सबको समान हुन्छ। गोपी चन्दन लगाउँदाको त्यस्तो हुन्छ। त्यही भएर चन्दन लगाइरहनु, भगवानको शेष वस्तु लगाइरहनु, भगवानको शेष वस्तु लगायो भने अधोगतिमा हुँदैन भनेर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले जब श्रवण गराउनुभयो त्यही प्रसङ्ग यहाँहरू समक्षमा भने। तर यो गोपी चन्दन लगाउँदाको फाइदा अनन्त छ। किनभने उदाहरणको लागि यहाँहरूलाई सम्झिनको लागि गोपी चन्दनको महिमा के हो रहेछ, भगवानको शेष वस्तु के रहेछ भन्ने कुरामा एउटा दृष्टान्त। कुनै एउटा देशमा अत्यन्त ठुला राजा थिए। राजाको काम प्रजाहरूलाई सेवा गर्ने, प्रजाहरूको कुरो बुझेर मनसाय बुझेर काम गर्ने, देशको विकास गर्ने, धर्म गर्ने, कर्म गर्ने, त्यस्तो खालको राजाको काम हो। तर त्यो देशका राजा अत्यन्त पाखण्डी, अत्यन्त घमण्डी, कहिले हितको काम कहिले नगर्ने, प्रजालाई अत्यन्त दुर्व्यवहार गर्ने, दुर्गुणै दुर्गुणले भरिएका त्यस्ता राजा रहेछन्। तर दुष्टसँग त सबै डराउनुपर्छ। अर्को देशको राजा फेरि अत्यन्त सज्जन, जो राजामा हुनुपर्ने गुण थियो त्यो राजा रहेछन्। तर त्यो दुष्ट प्रवृत्ति भएको राजा र ती सज्जन राजाको आपसमा मेलमिलाप भएन। सज्जन राजाले भने यो सत्य कुरो गरौँ कति बेलै पनि मान्दैन, तर यसलाई अब कसरी जित्नु भनेर एक दिन गरेछन्। बडा युक्ति खेलेर त्यसलाई अब सिद्धाइदिनु पर्यो भनेर सज्जन राजाले कुरा गरेछन्। जब सज्जन राजाले कुरा गरिसकेपछि त्यो दुष्प्रवृत्ति भएको, दुष्ट प्रवृत्ति भएको राजा जङ्गलमा सारा बेलुकेर घुम्दै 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 जाने। त्यही मौका छोपेर सज्जन राजाले के सोचेछन्, यसलाई यहीँ पड्काइदिनु पर्यो भनी ठानेछन् र सज्जन राजाले आफ्ना सैनिकलाई बोलाए, राजिने त्यो दुष्प्रवृत्ति भएको दुष्ट राजालाई अब नसिद्धाउँदासम्म देशको विकास हुँदैन, हाम्रा प्रजाले सुख चाहिँ पाउँदैनन्, धर्म हुँदैन, कर्म हुँदैन, यसलाई सिद्धाउनु पर्यो। यो बेलुकाको समयमा सारा त्यो जङ्गलमा घुमेर जाने, घोडामा सवार भएर आउने, तिमीहरूले जङ्गलमा जाऊ र च्याप्पा लोकेर बाण प्रहार गर्यो भन्ने सज्जन राजाको यस्तो आज्ञा भइसके। सज्जन राजाका सँग र सैनिकहरू जङ्गलमा गए। उताबाट दुष्ट राजा बेलीखेरको 5-4 कति बजेको थियो, ट्याक्क आयो, झाडीमा गए लुकेर बसेका थिए। जब तरबार लिएर च्याप्प समातेर काटिदिएका थियो, शिर अलग भयो। अनि त्यसरी जब दुष्ट राजालाई सज्जन राजाका सैनिकले च्याप्प तरबारबाट शिर निकालिसकेपछि काटिसके शिर अलग भयो। जब शिर जमिनमा खस्दा नजिकै एउटा तलाउ थियो, त्यही तलाउमा भगवानका अनन्य भनेको अनन्य भक्त वैष्णव भक्तले त्यही तलाउमा बसेर भगवानको हरिहरात्मक आचमन गरिरहनु भएको थियो। भगवानको ध्यान मनन चिन्तन कीर्तन सन्ध्यावन्दन सारा गर्दै गरिरहनु भएको थियो। त्यही बखतमा यता सज्जन राजाका सैनिकले दुष्ट राजाको शिर च्याप समातेर काटेर जब पट्ट सुइगाइदिएका थिए त, अनि ती सन्तले तलाउको किनारमा भगवानको शेष गोपी चन्दन लगाउँदाखेरि एउटा छिटो कहीँ बाहिर परेको थियो, त्यही छिटामाथि त्यो टाउको ट्याक्क पर्यो। अनि वैष्णव ट्याक्क पर्यो। जब मनुष्य मरिसकेपछि शिर ढलेर जाने, आत्मा परमात्मामा गएर मिल्ने। जब परमात्मा आत्माको मिलन हुनभन्दा पहिला हामीले गरेको पाप र पुण्य आदिको जाँच चित्रण हुन्छ। धर्मराजा थियौँ गएर कसले कस्तो नराम्रो काम गर्यो, जसले कस्तो राम्रो काम गर्यो, यदि राम्रो काम गरेको रहेछ भने सिधै परमात्माको सान्निध्यमा जान त पाउने, यसमा ध्रुव सत्य कुरा, यसमा शङ्का चाहिँ नभएको हुन्। तर यदि पाप गरेको रहेछ भने यदि पाप गरौँ फलाना दिन फलानो तिथि मिति मुहुर्त नक्षत्रमा यसले फलानो र काम राम्रो गर्यो, नराम्रो काम गरेको, यस्तो पुरा लेखाजोखा हुने। तर त्यो दुष्ट प्रवृत्ति नाम गरेका राजा अत्यन्त दुष्ट प्रवृत्ति गरेको, कहिले हितको काम नगरेको, कहिले भलोको काम नगरेको, कहिले उपकार नगरेको, कहिले पुण्य नगरेको, पापै पापले भरिएको, पाप गरेको, प्रायश्चित्त नगरेको, अब त्यो कहाँ जानु हो? कुम्भीपाक नाम गरेको नरकमा जाने निदो भयो। धर्मराजका सभामा यम दूतहरूले च्याप्प समातेर नरकमा लिएर गए। सारा खाता खोलेर हेर्दा त नराम्रो काम छ, यसलाई तर कुम्भीपाक नाम गरेको नरकमा लिएर जानु पर्ला भन्ने निर्णय भयो र सारा कुम्भीपाक नाम गरेको नरकमा ल्याइयो। कुम्भीपाक नाम गरेको नरक कस्तो भन्दा ठुलो भट्टी हुन्छ नि, भट्टीमा रननननननन आगो दन्केको, त्यही माथि ठुलो कराई भर्ल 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 तेल उम्लेको, त्यही लिएर गएर त्यही ट्याक्क त्यसलाई राखिदिने। अनि त्यसपछि त्यो जीवात्माले भन्छ, या मरे मरे, दुःख दुःख, मैले धर्म पनि गरिनँ, कर्म पनि गरिनँ, मान्यजनको कुरो पनि मानिनँ, महापुरुषको कुरो पनि मानिनँ, वेदले भनेको, पुराणले भनेको, उपनिषदले भनेको कुरो मैले सुन्दै सुनिनँ, आज मेरो दशा भो गुरु दुरु हुन्छ। अनि त्यसरी त बर्ल बर्ल बल्किने ठाउँमा, तर त्यो भर्ल भर्ल भड्कियो ठाउँमा जसै त्यो दुष्ट राजालाई त्यहाँ राखेपछि त्यो रननन बोलेको बरर उम्लेको तेल शीतल पो भएछ, ठन्डा भएछ। तर धर्मराज अत्यन्त आश्चर्य मान्नुभयो, आत्म असमञ्जस हुन लौ न के भो, लौ न परमपिता परमात्मा, यो के भो म जान्न सकिनँ। दुःख परेको बेलामा, आपद परेको बेलामा, विपत्ति परेको बेलामा देवर्षि नारदलाई बोलाइयो। जब बोलाइसकेपछि देवर्षि नारद आउनुभयो। राजन, हे राजा, हे नारदजी, म अत्यन्त आश्चर्य परेँ, यो दुष्ट प्रवृत्ति भएको राजा कुम्भीपाक नाम गरेको नरकमा जाने योग्य, जसै यो कराईमा यसलाई राखियो, यो राख्ने बित्तिकै यो सबै शीतल भएर गयो, म बुझ्न सकिनँ भनेर धर्मराजले जब भनिसकेपछि देवर्षि नारदले च्याट्ट आँखा बन्द गर्नुभयो र नारायण नमस्कृत्य नरम चैव नरोत्तमाम देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत् भनेर आफ्ना परमपिता परमात्मा इष्ट देवतालाई ध्यान मनन चिन्तन कीर्तन गर्नुभएको थियो। त्यो सारा निदो पाउनुभयो। ओहो, तिमी धान चाहिँ मान्नु पर्दैन, यसको निदो म गराउँछु भन्नुभयो। किन भन्दा यी पूर्वजन्ममा राजा रहेछन्, राजामा हुनुपर्ने गुण यस्तै यिनी थिम रहेनछ। सधैँ दुःखको काम दुःख, सधैँ कष्टको काम, कसैलाई हितको काम कहिले नगरेका यिनले कुम्भीपाक नाम गरेको नरकमा जाने योग्य रहेछन्, पक्का ध्रुव सत्य कुरा। तर यिनी मर्ने बेलामा शत्रुकोले यिनलाई च्याट्ट बाम तरबार प्रहार गरेर यिनलाई मारेछन्। यिनको मर्ने बेलामा शिर अलग गरिसकेपछि यिनको अन्तिम प्राण जाने बेलामा गोपीचन्दनको प्रभावले गर्दाखेरि यिनका पापहरू सारा नष्ट भएर गएछन्। यिनीले नराम्रो काम गरे पनि त्यो गोपीचन्दनको स्पर्शले गर्दा अन्तिम घडीमा अनि यिनी सारा मुक्ति भएर जान रहेछन्। यिनी त अब त भगवानको धाममा जाने योग्य भएछन् राजन भनेर भन्नुभयो।
अनि त्यसै प्रकारबाट त्यो दुष्ट प्रवृत्ति भएका राजाले अन्तिम घडीमा गोपी चन्दनको स्पर्शले गर्दा मुक्ति भएर गयो। त्यस्तै प्रकारबाट राजन अहिलेको युगमा भनेको हामीहरू हिन्दू भएर पनि, भगवानका भक्त भएर पनि, ओमकार परिवारका भएर पनि, ओमकार परिवारमा जन्म लिएर पनि भगवानको शेष चन्दन अथवा गोपी चन्दनको नलगाउनु भनेको त स्वयं कुम्भीपाक नाम गरेको नरकमा जाने बाटो खनेको। जसको मुखबाट भगवानको नाम छैन, जसको निधारमा टीका छैन, भगवानको शेष वस्तु छैन, जसको गलामा तुलसीको स्पर्श छैन, रुद्राक्षको स्पर्श छैन, यति राम्रो शरीरमा यति राम्रो हात खुट्टा गोडाहरू शरीर इष्टपुष्ट सारा पुराण परिपूर्ण हुँदाखेरि भगवानको मठ मन्दिरमा तीर्थ व्रत उपवास गर्दैन भनेर भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्दैन भने त राजन त्यो स्वयं कुम्भीपाक नाम गरेको नरकमा जाने बाटो खनेको। यसरी गोपी चन्दनको महिमा आज गरुड नाम गरेका महाराजलाई स्वयं परमपिता परमात्माले श्रवण गराउनु भयो। गोपी चन्दनको त्यस्तो महिमा छ, त्यस्तो फलदायक छ भनेर सारा बताउनु भयो। अब यसै प्रसङ्गमा स्नानम दानम तपो होमो देवता पितृकर्म च तत्सर्वं निष्फलम याति ललाटे तिलकम बिना भनेको कारणले गर्दा जसको तिलक बिनाको कुनै पनि कार्य गरियो भने त्यो निष्फल भएर जान्छ। यहाँहरूले सन्ध्या गर्नुभयो, यहाँहरूले वन्दन गर्नुभयो, यहाँहरूले हरिहरात्मक आचमन गर्नुभयो, यहाँहरूले पूजा गर्नुभयो, पाठ गर्नुभयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो, सम्पूर्ण देवकार्य पितृकार्य गर्नुभयो। त्योभन्दा पहिले यदि चन्दन लगाउनु भएको छैन भने त्यो निष्फल भएर जान्छ है। अनि त्यसै भएको कारणले त्यो गर्नुभन्दा पहिला भगवानको चन्दन लगाउनु, टिको लगाउनु। अनि यदि यो शरीरभित्र भगवानको प्रसाद, भगवानको चरणदाग छँदा छँदै पेटमा र यो शरीरमा तुलसीको स्पर्श, रुद्राक्षको स्पर्श अथवा गोपी चन्दन अथवा भगवानको शेष वस्तु चन्दनहरू लगाउँदा लगाउँदै छँदा छँदै यदि मृत्यु भयो भने अधोगतिमा हुँदैन, नरकको बास जानु पर्दैन, सिधै भगवानको धाम जानु पाइन्छ। हे भगवान, गोपी चन्दन भनेको के हो? हजुरले त यसको स्पर्शले मुक्ति हुँदो रहेछ। यो गोपी चन्दन भनेको के हो मलाई बताइबक्सोस् भनेर सोधेको खण्डमा यसको पनि निदो गराउँछु भनेर आज परमपिता परमात्मा ट्याक्कर तयार हुनुभयो र यही प्रसङ्गमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले पनि गोपी चन्दनको महिमा बताउन लाग्नुभयो। एक समयको कुरा हो, एकपटक जगतको नारायण परमपिता परमात्मा श्रीकृष्णचन्द्र परमात्मालाई द्वारिकामा अत्यन्त टाउको दुखेछ। यति टाउको दुखेछ, अति टाउको दुखेछ, भगवानले तातो पानी खानुभयो, सहन गर्न शक्ति भएन। अनि भगवानका भक्तहरूले ग्वालबालहरूले भगवानलाई सेवा गरे, अर्चना गरे, घरि टाउको दबाउँछन्, बाँध दिन्छन्, के गर्छन्, तर परमात्माको टाउको दुख्न सन्चो भएन। सारा आत्तिए, परमात्मा टाउको दुखेर मूर्छा पर्नु भएको छ, तर अरूले अनेक उपाय गरे तर सकेनन्। देवर्षि नारदलाई शङ्का परेछ। सारा यो विश्व ब्रह्माण्डमा सुरमनदेखि भूषणसम्मका परमपिता परमात्माले निको गराएर जाने, आज परमात्मालाई दुःख हुँदा हामीले अनेक उपाय गरौँ, केही गर्न सकिएन भनेर नारदजीले सोध्नुभएछ, हे परमपिता परमात्मा, अब तपाईँको यो कसरी सन्चो हुन्छ हामीलाई बताइबक्सोस्, हामीले अनन्य दबाई गऱ्यौँ तर सकेनौँ भन्दा राजन, यो मलाई सानोतिनो टाउको दुखेको होइन, अत्यन्त ठुलो दुखेको, तर यो मलाई कुनै तातो पानीले हुँदैन, कुनै दबाईले हुँदैन, तर एउटै उपाय छ। भगवानका भक्तहरूको अथवा गोपीहरूको पैतालाको धुलो जबसम्म लगाउँदैन तबसम्म ठिक हुँदैन भन्नुभयो। हो, अब कसले दिने? त्यसभए अब मेरा अनन्य भक्त भएका वैष्णव भक्तहरूको मलाई धुलो चाहियो भनेर भगवानले भन्नुभयो। नारदजी त्यहाँबाट हिँड्नुभयो खोज्नको तयारीमा धुलो पैतालाको। सबैभन्दा पहिला सत्यभामा थिम जानुभयो, हे महारानी, आज परमपिता परमात्मा यसरी टाउको दुखेको, अब भक्तको धुलो, चरणको धुलो, पैतालाको धुलो चाहियो मलाई दिनुहोस् भन्दा म त दिन्न, किनकि आज मैले मेरो पैतालाको धुलो परमात्माको शिरमा लगायो भने म नरकको बास हुनुपर्छ, म दिन्न भनेर सत्यभामा पर पर है। अनि रुक्मिणी थिम जानुभयो, रुक्मिणीले पनि नरकको बास हुने भएको कारणले दिनु भएन। मित्रवृन्दा थिम जानुभयो, तर त्यहाँ पनि मित्रवृन्दले दिनुहुन। सारा राजर्षि थिम गयो, महर्षि थिम गयो, देवर्षि थिम गयो, तर कसैले पनि नरकको बास हुने मेरो पैतालाको धुलो परमात्माको शिरमा लगाउँदा नरकको बास हुन्छ, म दिन्न भने हात जोडे। नारदजी अत्यन्त हैरान हुनुभयो। सिधै परमपिता परमात्मा थिम जानु, परमात्मा म सत्यभामा थिम गएँ दिनु भएन, रुक्मिणी थिम गएँ दिनु भएन, मित्रवृन्दा थिम गएँ दिनु भएन, राजर्षि महर्षि ब्रह्मर्षि सारा थिम जानुभयो तर दिनु भएन। अब म के गरौँ, असमन जसमै तपाईँको यो टाउको दुखाइले गर्दा मलाई असह्य भयो, मेरो पनि टाउको फुट्ला चाहिँ मारा भगवान मलाई उपाय बताइबक्सियोस् भनेर देवर्षिले भन्दाखेरि परमपिता परमात्मा भन्नुहुन्छ, त्यसो भए मेरा अनन्य भक्त भनेका वृन्दावनमा ब्रजमा जाऊ, त्यहाँ गएर यो मेरो म बिरामी भएको सारा प्रक्रिया बताऊ, दबाई पनि बताइदेऊ जाऊ भनेर देवर्षि नारद श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायणको आवाजमा जानुभयो। सिधै ब्रजमा आउनुभयो। जब ब्रजमा आइसकेपछि सारा गोपीहरूलाई बोलाएर इकट्ठा गरेर आज गोपीका भगवान द्वारिकामा बिरामी हुनुभएको कुरा सारा सुनाउनु भयो, शिर दुखेको कुरा सुनाउनु भयो, उपाय पनि सुनाउनु भयो। त्यसपछि अनि सत्यभामा रुक्मिणी मित्रवृन्दा राजर्षि महर्षि सारा थिम गएको नरकको बास हुने भएर कसैले नदिएको, भगवान्लाई निको नभएको, मलाई आतुर लागेको, भगवान्ले तिमीहरू थियौँ म हजुरहरू थियौँ पठाएको, म सिधै आएको सारा नारदले सुनाउनु भयो। यदि हाम्रो चरणको धुलो, हाम्रो पैतलाको धुलो परमात्मालाई लगाइदिएर यदि परमात्मालाई टाउको दुख्न सन्चो हुन्छ भने हामी दिन्छौँ, हामी परमात्माको लागि नरक जान पनि तयारी छौँ भनेर ब्रजवासीका सिरे सारा गोपीहरू तयारी भई साथमा राधा पनि हुनुहुन्थ्यो। ओहो, आज परमपिता परमात्मा यस्तो दुःख परेको, कष्ट परेको परमात्मालाई दिने भनेर साराले पैतलाको धुलो बोकेर ब्रजमा गएर भगवानलाई एक ठाउँमा राखेर त्यो चरणको धुलोले, पैतलाको धुलोले भगवानलाई नुहाइदिए। त्यो नुहाउँदाखेरिको पानी गोपी तलाउ हो, त्यही धुलो अनि गोपी चन्दन बन्यो। त्यही वैष्णव भक्तहरूले भगवानको शेष वस्तु भनेर लगाएका छन्। यदि भक्तको चरणको धुलो भगवानले लगाउँदा शिर दुखेको सन्चो भयो भने यहाँ पनि भगवानका अनन्य भक्तहरूले गोपीहरूको चरणबाट निस्केको माटो भगवानलाई अभिषेक गरेको पानीबाट एउटा तलाउ भयो, त्यही तलाउ नै गोपी तलाउ हो। त्यही तलाउबाट निस्केको माटो नै गोपी चन्दन हो। त्यो चन्दन यदि हामीहरूले लगाउँछौँ भने भगवानको शिर दुखेको सन्चो हुँदा झैँ हाम्रो जीवनमा दुःख परेको, कष्ट परेको, आपत्ति परेको, विपत्ति परेको, मान हानि भएको, मान प्रतिष्ठा ऐश्वर्यमा हानि परेको सारा निको भएर जान्छ। जीवन अत्यन्त आनन्दमय हुन्छ। भगवानको टाउको दुखेको सन्चो हुँदा नै हाम्रो जीवनमा यत्र तत्र सर्वत्र दुःख कष्ट यातनाहरू सारा निको भएर जान्छन्। राजन, त्यही भएर यह लोके मुक्ति परलोके मुक्ति, यो लोकमा भुक्ति र परलोकमा मुक्ति हुने भनेकै गोपी चन्दनले हो। अनि यो चन्दन लगाइयो भने जीवन मान प्रतिष्ठा ऐश्वर्य सारा बढेर जान्छ, शरीरमा निरोगिता छाउँछ, सद्भाव सद्व्यवहार सद्भक्ति, यो लोक त यो लोक भुक्ति र परलोक त मुक्ति भएर जान्छ। यसमा चाहिँ छैन। यसरी आज परमपिता परमात्माले गरुड नाम गरेका महाराजलाई चन्दनको महिमा बताऊ।